April 1 full moon. So last time, last मन्थको फुल मुनमा त there was eclipse, so हजुरहरूले कतिजनाले मेनिफेस्टेसन्स गर्न पाउनु भएन होला, okay, whatever it is that we do with the full moon technique, right? So finally April 1, this is a very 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 powerful full moon timeline to manifest your wish, okay? So हजुरले चाहिँ यो फुल मुनमा कुनै पनि negativity, negative people, negative energy आफ्नो लाइफबाट चाहिँ रिलिज गर्न सक्नुहुन्छ। इभन हजुरहरूले आफ्नो क्रिस्टल्सहरू चार्ज गर्न सक्नुहुन्छ, फुल मुनको लाइटको अन्डरमा राखेर मुन वाटर बनाउन सक्नुहुन्छ, मेनी मोर, ओके, एनर्जाइज गर्न सक्नुहुन्छ। सो फुल मुन टेक्निकको दिन हजुरहरूले फुल मुनको लाइटको अन्डरमा एउटा ग्लास लिनु सिसाको, okay, and then like fill up the water. Don't use the bottle, प्लास्टिकवाला glass or like bottle, whatever. So सिसाको glass jar लिने, त्यसलाई फुल मुनको लाइटको अन्डरमा रातभरि राखिदिनु, सो that full मुनको लाइटले एनर्जाइज गर्छ। एन्ड बिफोर सनलाइट त्यो फुल मुनको वाटरलाई लिएर आउनु, ओके। अब त्यसपछि यो फुल मुनको वाटरलाई हजुरहरूले युज गर्न सक्नुहुन्छ डिफ्रेन्ट एक्टिभिटिजमा। यसलाई हजुरले डेली थोरै थोरै ड्रिङ्क गर्दा नि हुन्छ, हेल्थ राम्रो हुन्छ, आफ्नो अरा क्लिन्ज हुन्छ। नुहाउँदाखेरि बकेटमा हालेर नुहाउँदाखेरि भयो, आफ्नो घरमा स्प्रिङ्कल गरिदिने, छर्किदिने, त्यसपछि पनि ब्लकहरू, नेगेटिभिटी हट्छ। वर्क प्लेसमा, स्टडी टेबलमा स्प्रिङ्कल गर्ने, क्ल्यारिटी पाउनुहुन्छ, अबन्डन्स पाउनुहुन्छ, पोजिटिभिटी रिसिभ गर्नुहुन्छ। सो यो एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। साथसाथै हजुरहरूले चाहिँ यो फुल मुन वाटरलाई चाहिँ आफ्नो इमोसनल हिलिङको लागि पनि युज गर्न सक्नुहुन्छ। ड्रिङ्क गरेपछि इमोसनली स्ट्रङ, हजुरको मुन प्लानेट स्ट्रङ हुन्छ। एन्ड क्रिस्टलमा पनि थोरै थोरै हजुरहरूले क्लिन्स गर्नको लागि क्रिस्टलमा थोरै स्प्रिङ्कल गरिदिने, ओके, त्यसपछि पनि रिलिज हुन्छ। And then many more, okay? So यो वाटरलाई हजुरहरूले डेली युज गर्न सक्नुहुन्छ, त्यही भएर मिस नगर्नु। फुल मुन वाटर बनाउनको लागि यसलाई प्लान्टमा हालिदिनुहुन्छ भने पनि, फुल मुन वाटर कुनै डेड प्लान्ट छ भने पनि त्यो राम्रो हुन्छ, because full moon carry that energy, okay? Try this out and then भिडियोलाई सेयर गर्नु to the people who need to hear this, okay, for this full moon. And then for personal reading or guidance मलाई वाट्सएप, इन्स्टाग्राम अर भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। So happy full moon.